पुनः स्वागत छ विशेष संवादमा। आज हामी विश्लेषक सौरभसँग संवाद गरिरहेका छौँ। सौरभजी पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले त्यहाँ बोर्डर सिल गर्ने कुरा गर्नुभयो, त्यो त संसारमा जहाँ पनि त्यो दुईटा देशको सम्बन्धलाई शिथिलीकरण र राम्रो गर्न पनि, किनभने नेपाल र भारतको जति सम्बन्ध छ त्यति चीनसँग छैन, तर चीनसँग ओपन बोर्डर छैन, त्यसैले चीन चाहिँ हामी जहिले पनि यसले राम्रो गर्छ हामीलाई भन्ने ठान्छौँ, किनभने सँगै सुतो भने नै गोडा लाग्ने हो।
हो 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 हो, सही कुरा हो। चीनसँग भन्दा भारतसँग हाम्रो त्यसै पनि हाम्रो नजिकैको सम्बन्ध हुने स्थिति छ क्या। किनभने चीनसँग एउटा त हाम्रो भाषै बुझ्दैनौँ हामी, भाषाकै समस्या छ ठुलो, होइन। अर्को कुरा हिमालय छ, हामी पार गरेर जान हामीलाई कठिनै छ। हामी यसो काठमाडौँबाट बाहिर जाउँ त भन्दाखेरि हामी प्रायः तराई नै सोध्छौँ क्या, होइन। भन्दा म संस्कृति एकदमै पुरै मिल्छ, हाम्रो एकदम एउटै साझा इतिहास छ भन्ने कुरा चाहिँ म मान्दिनँ। जुन भारतीयहरूले भन्छन् है, एउटा देशको अर्कोसँग साझा इतिहास कहिले पनि हुँदैन। भारत कोलोनी थियो, हामी कोलोनी कहिले पनि होइनौँ है, हाम्रो हिस्ट्री नै मिल्दैन त्यहाँ। र भारतको झन्डै 1000-1200 वर्षको कोलोनी भएको हिस्ट्री छ है। भन्दाखेरि त्यो चाहिँ
करिब करिब अझै लामो होला तपाईँको अहिले अङ्ग्रेजको, अङ्ग्रेजभन्दा अगाडि मुगलको, पोर्चुगिजको, सबैको साम्राज्यै साम्राज्य छ नि, आर्यको, मौर्यको।
होइन, हो नि, साम्राज्य छ होइन। त्यत्रो अफगानिस्तानदेखि इरानदेखि आएछन्, टर्कीदेखि आएछन् मान्छेहरू। गालिब टर्कीको हो, अघि शेरशाह सुरी अफगानिस्तानको हो, होइन, मुगलहरू अफगानिस्तानका हुन् है भने सबै आछन् भने हाम्रो त्यस्तो हिस्ट्री होइन, त्यो त म मान्दिनँ। तर हाम्रो धेरै कुराहरू मिल्छ, कति कुराहरू मिल्छ। अब त्यसकारण भारतसँग हामीले चाहिँ त्यो हुन्छ भनेर अहिले आजको स्थितिमा फ्रान्स र ब्रिटेन सिरियामा एट्याक गर्ने कुरामा सँगै छैनन् र अमेरिका र ब्रिटिसहरूको एउटै हिस्ट्री, ब्रिटिसहरूले कोलोनाइज गरे होइन र, होइन हो नि, होइन थियो, होइन होइन
अमेरिका त ब्रिटिसको साम्राज्यै थियो नि, त्यही ब्रिटिसलाई कोत बुझाउँदिन भनेर 1776मा डिक्लेरेसन अफ the independent गरे हुन्।
हो होइन, बोस्टन टी पार्टी भयो होइन। त्यसपछि सुरु अब फ्रान्सले स्ट्याचु अफ लिबर्टी बनाएर दिएको भने उपहार दिया हो, फ्रान्सको होइन र।
उपहार नै दिया हो।
लुइजियाना त लुइजियानाहरू त सबै फ्रान्सले बेचेको अमेरिकालाई भन्दाखेरि एउटै सादा हिस्ट्री हो नि। तर पनि त सबै कुरा मिल्छ र होइन, कति ठाउँमा बोर्डर अलग छ। जर्मनी र फ्रान्स जुन छ, दुईवटा कन्ट्री जुन छ, त्यो शार्लमाग्नको दुईवटा छोराको नाममा बनेको देश अघि उसको साम्राज्य, फ्रान्कियाको नाउँमा फ्रान्स बनेको, जर्मेनियाको नाउँमा जर्मनी बनेको। तर जर्मनी र फ्रान्सको बिचमा द्वन्द्व छैन र साझा हिस्ट्री हुँदा हुँदै पनि साझा, त्यस कारण त्यो कुरा होइन। तर हामी
यहाँबाट देख्दा एउटै देख्छौँ, युरोपका ती सबभन्दा ठुला राष्ट्र हुन् र सबभन्दा ठुलो टकराव र दुश्मनी ती दुइटैको छ भित्री मामलामा।
त्यही छ। अहिले युरोपियन युनियनमा हुँदाखेरि कत्रो कोल्ड वार छ भित्र भने, त्यस कारण हामीलाई सब सँगै बस्नुपर्छ भने एउटा म सानो देश छ, यसले भारतले सहानुभूति राखिदियोस्, यस्तो गरोस् भनेर ठान्दिनँ। तर एउटा देशले अलेक्जेन्डरले पोरसलाई जुन मात्रामा सम्मान गर्नु पर्थ्यो दिए जस्तै इन्डियाले नेपाललाई, नेपालको सार्वभौमिकतालाई सम्मान गर्नै पर्छ है, त्यो गर्नै पर्छ, सानो ठुलो कुरा होइन। यहाँ गर्दैन भने त्यसले समस्या ल्याउँछ। त्यसले हामी कहाँ समस्या ल्याउँछ भने त्यो समस्या अहिले झट्ट देखाएर नेपालीले के गर्न सक्छन्, हामीले जे गरे नै हुन्छ भने जस्तो देखिन सक्छ है। तर के समस्या आउँछ भन्ने कुरा हामीले खुलेर के भन्नुपर्छ र समस्या आउँछ है। जे कुरा नेपालमा एक्सपेरिमेन्ट हुन्छ त्यो वेस्टर्न युरोपले इन्डियामा एक्सपेरिमेन्ट गर्छ, त्यो कुरा त्यो गर्छ, त्यो कुरा इन्डियाले सक्दै सक्दैन त्यो बेलामा रेजिस्ट गर्न है भने।
जरुर।
त्यस कारण यो चाहिँ तँलाई खाने बाघले मलाई के गर्छ भन्ने हाम्रो उखान छ नि, त्यही कुरा लागु हुन्छ।
अरुण कुमार सुवेदीजीसँग मैले कुराकानी गर्दा उहाँले यो तराई र मधेसमा भएको आन्दोलन आफै त्यहाँ आन्दोलन पनि हुँदै होला, भारतको इन्ट्रेस्ट पनि होला, अझ भारतभन्दा पनि उहाँले इन्डियाको इन्ट्रेस्ट पनि होला र वेस्टर्नको झन् ठुलो इन्ट्रेस्ट छ सीके राउत मार्फत, र त्यो त कहाँ जाला निधुली तेरो काल भने जस्तो, त्यस पछाडि पछि त बढी टेन्सन हुने त त्यही भारत र त्यही चाइनालाई त हो।
त्यो होइन, त्यो हो। अब यहाँ त कुरा कस्तो छ भने मैले नाम त लिइनँ, एकपल्ट तपाईँको र मेरो यहाँ विवाद पनि भयो नाम लिँदाखेरि, म नाम लिँदैन, घिनलाग्दा नामहरू म किन लिनु। तर नेपालबाट छुट्याएर भारतभन्दा माथि नेपालको चुरेभन्दा तल कुनै देशको सम्भावना छ र? किनभने त्यो हुने भए कश्मीर इन्डिपेन्डेन्ट हुँदैन थियो, नागाल्यान्ड इन्डिपेन्डेन्ट हुँदैन थियो, मिजोरम इन्डिपेन्डेन्ट हुँदैन थियो। यहाँ इन्डिपेन्डेन्ट कन्ट्रीको कुनै प्रोभिजन छ? त्यस कारण ती फाल्तु कुराहरू, ती बकवास कुराहरू हुन्, त्यतातिर जाँदै नजाउँ। तर साह्रै ऱ्याडिकल चाहिँ कुराहरू उठाइदिएर, ऱ्याडिकल कुराहरूलाई चाहिँ ल्याइदिएर विभिन्ड्याइदिने, अलमलमा पारिदिने, अन्यलग्रस्त बनाइदिने, अस्तव्यस्त बनाइदिने योजनाभित्र पात्रहरू अगाडि लगाइएको चाहिँ हुनसक्छ। त्यो चाहिँ होइन पात्र हुनसक्छ। जस्तो म तपाईँ नयाँ शक्तिको कुरा हुन्छ, नयाँ शक्ति मैले के बुझेको छु भने चुरेको तराईको आन्दोलन पहाड उक्लिन सकेन, अब त्यसलाई पहाड उकाल्ने हो। एथनिक कम्युनिटीमा भएका कम्युनल हार्ड एन्ड कम्युनलहरूलाई त्यसभित्र इन्भल्भ गराएर, त्यसभित्र मिसाएर पदहरू दिएर त्यसलाई चुरेभन्दा माथि उकाल्ने हो है। यो म देख्छु भन्दा त्यसैले
कतिपयले चाहिँ एउटा हाँसो ठट्टामा भन्ने गर्छन्, अब यो प्रसङ्ग आएपछि भने भयो, तराई मधेसको आन्दोलनमा चाहिँ माइला साइला काइला अन्तरे मन्तरे जन्तरे पानी मन्तरे सबै छन्, त्यहाँ जेठो नभएर जेठोको खोजी भए पनि भन्छन् डाक्टर बाबुराम भट्टराईलाई के भनेको सर्वमान्य जस्तो भनेर त्यहाँभित्रको
म होइन होइन त्यो हो, त्यो पहिलादेखि नै प्लान गरेर आएको, त्यो त एसडी मुनिले कुरा खोलिदिएपछि थाहा भएको सबै कुरा होइन, खोलिदिएपछि थाहा भएको त्यो हो। अब कहिले यो रूपमा कहिले त्यो रूपमा, अहिले संविधान पास गराउन्जेल यहाँ भनेको पश्चिमको इन्ट्रेस्टमा धर्मनिरपेक्ष संविधान पास गराउन्जेल यही माओवादी पार्टीभित्रै रहने, यही माओवादी पार्टीभित्रै रहने, त्यसपछि सङ्घीयता सम्भव भएन, त्यसपछि त्यसबाट निस्केर फेरि सङ्घीयतामा लैजाने होइन। त्यो दुइटै
त्यो भने जस्तो सङ्घीयता सम्भव भएन भनौँ न।
इन्डो अमेरिकन एक्सिसकै, इन्डो अमेरिकन होइन, यो त्यो पार्टी भनेको नि इन्डो अमेरिकन एक्सिसकै फ्रन्ट हो होइन, फ्रन्ट हो। अनि तपाईँले भारत र इन्डिया छुट्याउनु बडो राम्रो गर्नुभयो, कन्फ्युज हुन दिनु भएन, मैले बुझिहालेँ यो कुरा। तर त्यो पनि हो। अनि जुन नागरिक समाजमा नागरिक अगुवा जुन भनिन्छ, जो 4-5 जना अस्ति इन्डियन एम्बेसडरसँगै बसे यो दलाल पार्टी, यो पनि चाहिँ के भने तपाईँको चाहिँ इन्डो अमेरिकन एक्सिसकै फ्रन्ट हो है। त्यसले कहिले वेस्टर्न इन्ट्रेस्ट सर्भ गर्छ, कहिले इन्डियन इन्ट्रेस्ट सर्भ गर्छ, त्यो जताबाट भए पनि सर्भ गर्छ त्यसले। त्यो आइसीमा पैसा कन्भर्ट भएर आए पनि हुन्छ, डलरमा कन्भर्ट भएर आए पनि हुन्छ। त्यसकारण अब यो प्रब्लम चाहिँ प्रब्लम दिइरहने, प्रब्लम जसरी भए पनि दिइरहने भन्ने कुरामा हाम्रो सङ्घर्ष चाहिँ अहिले कस्तो भएको छ भने पहिला भारतसँग मात्रैको सङ्घर्ष थियो होइन। मुस्किलको कुरा के हो भने यो सङ्घर्ष बहुपक्षीय भएर गयो। 63 सालपछि चाहिँ बहुपक्षीय भएर गएर जान जान हामी अर्काले थापेको उसमा समस्यामा हामी पर्दै गयौँ।
र त्यही कारणले गर्दाखेरि अब चीन पनि अब यो सबै कुराहरू नेपालका लागि त हुँदै हो, मेरा लागि घेराबन्दी त सधैँ छँदैछ, त्यसका लागि नेपालको भूमि पनि प्रयोग नहोस् भनेर चाहिने भन्दा बढी सक्रिय भाव हुन खोज्या हो। भारतीय अखबारहरू हेर्दा त त्यही
अब होइन, भारतीय अखबारले त गर्लान् होइन, अब गर्छन्, किनभने उनीहरूको त कस्तो भने अब पाकिस्तानले केही सानो कुरा गर्न पाउँदैन, त्यसलाई भयङ्कर ठुलो विशाल बनाइदिन्छन् होइन। अब हिजोसम्म असाध्यै राम्रो खेलाडी हो, यो जस्तो भारतमा जन्मेकै छैन भनेर भएको खेलाडीले 2-4 रन क्रिकेटमा कम ल्याइदियो भने त्यो जस्तो कामै लाग्ने खेलाडी अर्को छैन भन्छ मिडियाले होइन।
घरै जलाइदिन्छन् नि।
त्यो एक्सट्रिम छ त्यो है मिडियाको त हाम्रो नेपालको भन्दा धेरै धेरै असन्तुलित छ नि इन्डियन मिडिया, असाध्यै असन्तुलित छ होइन। तर हामीले यहीँ हेर्दाखेरि चीन त्यति सक्रिय भएको देखिँदैन। सायद नदेखिएको कारण के होला भने चीनको चाहिँ खुलेर सक्रिय हुने चलन नभएर पनि होला, त्यो संस्कार।
तपाईँलाई नि पनि मैले चिनिया 10 जनाको नाम भने पनि आउँदैन, भारतीय संयोगको नाम जानिन्छ, विश्वका अरू सबैको, अमेरिकाको सबै राष्ट्रपतिको नाम होला।
हो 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 हो
त्यसैले त्यो अलिअलि ओपन कन्ट्री, त्यस पछाडि त्यसको राजनैतिक व्यवस्था, भाषा, यी धेरै कुराले गर्दाखेरि पनि निर्भर गर्यो होला।
त्यो पनि हो। अनि यो डिप्लोमेसीमा पनि नेपालमा चाहिँ कस्तो भन्छन् भने मैले उति बेलादेखि सुनेको छु, उनीहरूले यहाँ पठाउने एम्बेसडर चाहिँ सकेसम्म लो प्रोफाइलमा बस्ने, इन्डियाको जस्तो एक्टिभ नदेखिने होइन। अनि भित्रबाट के भइरहेछ, हामीले के गर्नुपर्छ भन्दाखेरि सेकेन्ड थर्ड म्यानहरू चाहिँ एक्टिभ हुने होइन गर्ने, तर धेरै जसो फोरममा नजाने। उनीहरूको डिप्लोमेसीको तरिकै, काम गर्ने तरिकै, ढाँचै फरक छ होइन, ढाँचै फरक छ। कति कुरा उसले
एक त अब प्रत्यक्ष हुँदैन, दोभाषे मार्फत कुरा हुन्छ, त्यो भएर पनि धेरै कम्युनिकेट हुन्न।
गराउनु पर्छ हुन्छ होइन, हुन्छ। त्यस कारण हामी इन्डिया होइन चाइना चाहिँ नेपालमा असाध्यै एक्टिभ हुन खोज्यो भनेर त मलाई त्यस्तो लाग्दैन, किनभने चिनको इन्ट्रेस्ट नेपालभन्दा कता कता धेरै पर अरू मुलुकहरू होइन, अमेरिकालाई उछिन्ने, जापानलाई उछिन्ने थियो पहिला, अहिले अमेरिकालाई उछिन्ने छ।
तपाईँले आपत्ति जनाउने एउटा नाम त भन्दिनँ, तैपनि सन्दर्भ आयो, यो चिनको एक्सेसिबिलिटी बढेको यस्तै सेरोफेरोमा मैले सिकेर लालसँग कुराकानी गरेका थिएँ। यो एउटा प्रान्त बाहेक सबै प्रान्तले चिनसँग छुनु भनेको र यो सीमाङ्कन यो डिजाइनमा हुनु भनेको चिनिया एक्सेस बढा होइन र भन्दै थियो उनले।
अब त्यो त भन्न त जे भन्दै पनि भयो होइन, राम्रै छ, नराम्रो त्यस्तो छैन होइन, नराम्रो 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 त्यस्तो छैन।
एउटा कार्यक्रममा मैले सँगै सिकेलालजी र तपाईँसँग पनि संवाद गरेको थिएँ नि।
तर अब त्यो अर्थको अनर्थ उहाँहरू त के भन्नुहुन्छ भने अब हामीलाई मैले भने मकवानपुरको चौदण्डीको हिजो महाराष्ट्र महतले पनि भन्नुभयो कि यो मकवानपुरको चौदण्डीको अनि विजयपुरको होइन, यो सबैको चाहिँ तराईमा हामी पुरानो भाषा बाबुराम आचार्यको भाषामा तलहटी थियो, त्यो पृथ्वीनारायण शाहले जितेपछि नेपालभित्र आयो भन्दा भन्दै पनि त्यो चाहिँ अब इन्डियाले दिया हो भन्ने तर्क गर्ने मान्छेहरूसँग केही लाग्दैन होइन। चिनसँग सिमाना जोडिनु चाहिँ त्यो भनेर त्यस्तो अनर्थलाई म लिन्न कि। अनि चिनसँग जोडिन नहुने भन्ने पनि के छ र, होइन? हामीले त पहाड भन्ने ठाउँ चाहिँ तराईसँग जोडिनुपर्छ, अनि त्यो भारत, किनभने भारतसँग जोडिनुपर्छ, चिनसँग जोडिनुपर्छ भनेका छौँ नि। हामीले भारतसँग जोडिनु हुँदैन भनेका छैन भन्दाखेरि
यसो त भारतसँग सबै जोडिया छन् नि, एउटा बाहेक।
जोडिया छ, होइन? एउटा बाहेक सबै जोडिया छ भने चिनसँग जोडिनै नहुने, भारतसँग सबै जोडिनुपर्छ भन्ने पनि के छ र? हामी त्यस्तो ठाउँमा बसेका छौँ नि। हामी त सम्भव भएन, हामीले लडाइँ जित्न सकेनौँ, भएन, न त हामी त बङ्गलादेशसँग जोडियोस् भन्ने चाहन्थ्यौँ नि, समुद्रसँग हामी पुग्थ्यौँ। हामी त जोड्न चाहन्छौँ नि सबैसँग। आज पनि जोडियो भने 25 किलोमिटर इन्डियाले हामीलाई छोडिदिएर अन्डरग्राउन्ड मेट्रो नै दिन्छु बङ्गलादेशसम्मको, माथिबाट हामी सडक चलाउँछौँ, तिमी मेट्रो चाहिँ तिमी चलाऊ भनेर हामीलाई दिए पनि हामी बङ्गलादेशसँग जोड्न पाउँछौँ, होइन? नपाएको त हो, होइन? अब च्यानल फ्रान्स र इङ्ल्यान्डको बिचमा त तेस्रो कन्ट्रीको इन्भल्भमेन्ट नै छैन, त्यसै गरी पुरै बन्यो, होइन? इङ्ग्लिस च्यानलबाट तल टनेल नै बनेर गयो भन्दाखेरि हाम्रो त्यति इन्डिया भएको हुनाले हामी त जोड्न चाहन्छौँ। त्यस कारण यो आर्गुमेन्ट चाहिँ सही होइन। चाइनासँगको प्रोक्सिमिटीको आर्गुमेन्ट चाहिँ चाइनाभन्दा बढी प्रोक्सिमिटी भयो भन्ने आर्गुमेन्ट सही होइन।
तपाईँले अघि अब समानुपातिक समावेशीमा निरन्तर लामो व्याख्या हुनसक्छ, त्यता जान्न पनि भन्नुभयो, त्यो संशोधन प्रस्ताव त्यहीसँग सम्बन्धित छ र सीमाङ्कन त चलाउनै हुँदैन भन्नुभयो। त्यसो भए यो आन्दोलनलाई कसरी प्यासिफाई गर्ने त, कसरी आन्दोलनको सफल अवतरण गर्ने? 113-14 दिन भइरहँदाखेरि यो त चान्चुने कुरा होइन नि।
होइन, मैले एकदम ठिक कुरा भन्नुभयो। मैले सीमाङ्कन चलाउनै हुँदैन भने त्यो एकदम यथावत छ। मैले त्यो समावेशी समानुपातिक जुन कुराहरू भन्नुभएको छ नि, त्यो यस्तो डिबेटेबल कुरा हो कि त्यो कुरा गर्ने हो भने तामिलनाडुमा कति जनसङ्ख्याको कति पर्सेन्ट पपुलेसनमा इन्डियन पार्लियामेन्टमा रिप्रेजेन्टेसन भएको छ, अन्डमान निकोबारको कति भएको छ, बेलायतको वेल्सबाट कतिजना रिप्रेजेन्टेसन गर्छन्, संसारभरिको हेरौँ न भन्ने कुरा हुन्छ फेरि, होइन?
इङ्ल्यान्ड बाहेक सबै भनौँ न, स्कटल्यान्ड, वेल्स, आयरल्यान्ड सबै।
होइन, सबैको आयरल्यान्ड, होइन, नर्दर्न आयरल्यान्डको सबैको कुराहरू आउँछ, संसारभरिका आउँछ क्या यो कुरा। डेमोक्रेटिक कन्ट्री जहाँ पार्लियामेन्ट्री सिस्टम छ त्यहाँ सबै कन्ट्रीको कुरा उठेर आउँछ। त्यो कुरा उठेर आउँदाखेरि के हुन्छ भने मैले पनि फिङ्गर टिप्समा बस्नुपर्छ, तर मलाई लाग्छ फिङ्गर टिप्समा बस्दाखेरि उहाँहरूले जे आर्गुमेन्ट गरिरहेछ त्यो ढिप्पी गरेर जित्ने मात्रै कुरा हुन्छ, तर्कले जित्ने कुरा आउँदैन, फेरि पोइन्टको कुरा आउँदैन यहाँ है। अनि त्यति बेलाकै 3 घन्टा 4 घन्टा कुरा गरे पनि जब चाहिँ सत्यमा आउँदाखेरि जब तराईको कुरा भनेको कुरा नै लाग्दैन भने त्यसमा किन डिबेटमा जाने भन्ने कुरा हो मेरो, होइन मेरो। अनि म चाहिँ अहिले समावेशी र सीमाङ्कनको कुरा नसुल्झाउने भने कसरी सुल्झिन्छ त भन्नुभयो नि,
यस्तै छोडिरहने त सधैँ।
यो देखिएको कुरा हो नि त, यो सतहको कुरा हो नि, आन्तरिक कुरा त अरू नै हो।
सतहको कुरा पनि महत्त्वपूर्ण हुन्छ नि। सतहमा त्यहाँ त्यत्रो महिनादेखि नागरिकहरूलाई उद्वेलित पारिएको छ अथवा उद्वेलित भएका छन्, यी दुइटै कुरा हो। कोही साँच्चीकै आएछन्, कोही ल्याइएको छन्, जे जे भए पनि त्यहाँ आन्दोलन छ र त्यो संविधान जारी हुनु पूर्व सन्ध्यादेखि नै छ र संविधान आफैमा हतार हो भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ, धेरैले भन्दैछन्। त्यो पेड पेनिट्रेटेड मान्छे मात्रै होइन, स्वतन्त्र मान्छेले पनि भन्दैछन् भने
अब त्यहाँनिर त्यही हो, त्यो गल्ती गरेपछि त्यसलाई सच्याउन अहिलेको स्थितिमा असाध्यै गाह्रो छ। अब साँच्चै नै एउटा
जति तपाईँले मुठी कस्नुहुन्छ नि त्यसको त मूल्य झन् बढी चुकाउनु पर्छ नि त।
होइन होइन होइन, मुठी कतिसम्म कस्ने भनेर आफूलाई आफ्नो नोक्सानै हुने गरेर मुठी फुकाइहाल्ने कुरा पनि आएन, कुनै ठाउँमा त अडान पनि चाहियो नि।
फेरि तपाईँले कहिलेसम्म त मुठी कस्नुहुन्छ त? फेरि मुठी नै कुहिने अवस्था आयो भने फेरि
अब त्यो त विचार गर्नु पर्यो, त्यो त विचार गर्नु पर्यो। जसले गल्ती गरे जसले होइन, अब जसले यहाँ गल्ती साह्रै कुरा त वैयक्तिकरणको मैले कुरा गरिसकेँ अघि अघि, तर जसले सबैभन्दा उहाँ के सहमति गरेर आएको थियो होइन, जसले सबैभन्दा ठुलो सहमति के गरेर आएको थियो, अब त्यो जसमाथि अहिले टेढो औँलाको आरोप लागिरहेको छ ती नेताको नामै सुनिँदैन होइन, नामै सुनिँदैन, चुपचाप छ यत्रो दिनदेखि, आज झन्डै 3-4 हप्तादेखि चुपचाप छ, नेताको नाम सुनिँदैन होइन।
भने कसलाई सङ्केत गर्नुभयो?
अब सङ्केत जसलाई बुझे पनि हुन्छ होइन।
भनेको दुईजना नेताहरू जो संविधानभन्दा अगाडि बाहिर गएर आएको थिए भने पुष्पकमल दाहाल र शेरबहादुरजी कि?
अब खोइ को है, खोइ को भनौँ न म है, खोइ को भनौँ, किनभने एउटा धर्म परिवर्तन गरिसकेको, एउटा अर्धमा पुगिसकेको श्रीमतीहरू भएका पूर्व पदाधिकारीहरूलाई बोलाएर जब त्यो कुरा भनिया छ भने त्यो यही हो, यसैले हुक लाउँछ भनेर नचिनिकन नजानिकन बोलाइएको छैन है, त्यसै बोलाइएको होइन, होइन भनिएको होइन। अब जसले संविधानलाई चाहिने भन्दा बढी कुदाइदिएर त्यो स्थितिमा पुर्यायो, अब मुठी खोल्नुपर्ने, मुठी खोल्ने नखोल्ने अब तिनीहरूमा जानु पर्ला।
तपाईँले सङ्केत गर्नुभएको ती पात्र र प्रवृत्तिको विषयको, किनभने पात्रतामा नजाउँ भनेर यहाँले अघि नै भन्नुभयो, उनीहरू मार्फतको सन्देश त अरू नै छ पनि भन्छन् नि फेरि, भने त्यो पनि सबैले थाहा पायो, कमल थापाले पनि भन्ने गरेका छन्, अरूले पनि भन्ने गरेका छन् हिन्दू राज्यको कुरा,
हो, मैले अगाडि नै भने। मलाई त तपाईँले त्यसो भन्नुभयो, तर मैले होइन, मैले पनि पेपरमा आएको पढ्ने हो अथवा तपाईँहरूले भन्नुभएको पढ्ने हो।
अरूको कुरा भने मैले पनि।
मैले जे पाएको छु त्यो जे जानकारी पाएको छु त्यसमा चाहिँ धर्मनिरपेक्षता राखे पनि त्यो धर्मनिरपेक्षता नराख, सबै धर्मलाई सबै धर्म समान भनेर भनेको थियो, नराख भने।
जे होस् धर्मनिरपेक्षता चाहिँ नराख भन्ने कुरा,
तर कुरा त हो, तर धर्मनिरपेक्षता र सबै धर्म समान धार्मिक स्वतन्त्रता दिइनेछ भन्ने कुरामा खासै ठुलो अन्तर त छैन नि,
शब्दकै अन्तर भएपछि त्यहाँ अर्थको पनि अन्तर हुन्छ नि।
होइन, साह्रै ठुलो अन्तर त छैन है। अब तर यो बाहिर सुन्न चाहिँ पाइन्छ, तपाईँले भनेको कुरा सही हो,
यति बेला अब एउटा नबुझिया कुरा नि, तराई मधेसमा सबभन्दा बढी कन्भर्जन नभएको ठाउँ नै त्यही हो।
त्यो हो।
कन्भर्जन नभएको, अरू धेरै कुरामा जे जे भए पनि क्रिस्चियनिटीको सबभन्दा कम प्रभाव पर्या तराई मधेस हो र त्यहाँनिर सबभन्दा बढी सेन्टिमेन्टको राजनीति हुन्छ र त्यो सेन्टिमेन्ट फेरि यही कल्चरल र रिलिजियस सेन्टिमेन्टले नै काम गर्छ। यो आन्दोलनलाई थप बल दिन, त्यसलाई एकत्व दिनलाई तराई मधेसका दलले त्यो मुद्दालाई किन नल्याउन्, किन नल्याए होलान्? कतै कमिटमेन्ट छ तिनीहरूको?
त्यहाँनिर होइन, त्यहाँनिर त म त्यही कुरा दोहोऱ्याउन चाहन्छु। अगाडि एउटा मैले जुन भनेँ नि कि तपाईँले एकदम सही कुरा भन्नुभयो, एप्रिसिएट पनि गर्नुपर्छ तराईमा जो हाम्रा नेपालीहरू बसेका छन् कि उनीहरू चाहिँ जे जस्तो सुकै हेर्नुहोस्, त्यहाँ असाध्यै स्ट्राटा छ, त्यस्तो त्यहाँ पहाडमा छैन। त्यो एकदमै दलितको अनेक रेन्ज छ क्या त्यहाँ, भयङ्कर चाहिँ त्यो ऊ छ। अब ठाकुरले सबैको कपाल काट्न जान्छ तर यादवको कपाल काट्न जाँदैन, मैले थाहा पाएको इन्फर्मेसन अनुसार। त्यहाँ त्यस्तो सम्मको डिस्क्रिपेन्सीहरू अनेक खालको छ, प्रोफेसनल कुराहरू पनि नगर्ने, तर पनि धर्मको मामलामा तिनीहरू एकदम अडिग छन्, त्यो प्रशंसा हामीले गर्नुपर्छ होइन। तर अगाडि भनेको कुरा यहाँ दोहोऱ्याउन खोजेको चाहिँ अब त्यहाँ यो कुरा चाहिँ नउठाउनु भनिएको होला, किन होला होला भने है मैले
त्यो दक्षिण मार्फत कि पश्चिम मार्फत हुनसक्छ कि दुवैतिर कमिटमेन्ट हुनसक्छ?
त्यो दक्षिण मार्फत, किनभने हाम्रो आइडेन्टिटी र इन्डियाको आइडेन्टिटी एउटै बनाउने भन्ने लाइनमा गएपछि त निरपेक्ष संविधान भएको देशले भएको हाम्रो किन सापेक्ष हुने लाइनमा कुरा उठाउनु
मैले यो विषयलाई फेरि पनि डिफर गर्न खोजे होइन कि बीजेपी भने त त्यसको जगै हिन्दुइजम होइन र सङ्घ परिवार, आरएसएस, त्यसको स्थापना नि र त्यो पार्टी किन आयो 80को दशकमा, त्यो 1911मा स्थापना भएको सङ्घ परिवार, त्यो त फरक छैन र।
हो। हो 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 होइन, त्यो छ, तपाईँले भनेको कुरा ठिक हो। सबै कुरा चाहे सबै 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 कुरा चाहेर सबै कुरा चाहेर गर्न सकिँदैन।
मैले त्यो भारत र इन्डिया अघि पनि तपाईँले सङ्केतले बुझ्नु भएको थियो।
यहाँनिर यहाँ सापेक्ष गराउन चाहे पनि नदिने आफ्नै आन्तरिक तत्त्व पनि होलान्, आइडेन्टिटी एउटै बनाउनुपर्छ भन्ने पश्चिमा तत्त्वहरू पनि होलान् जो जहाँ हाबी भएका होलान् होइन। अनि मैले एउटा कुरा यहाँ के गर्न चाहने, मोदीले जब चुनाव जितेपछि गुजरातमा प्रतिपक्षको नेता शङ्कर सिंह बाघेला थिए, पहिला बीजेपी नै छोडेको मान्छे हो। बाघेलाले चाहिँ मोदीलाई बधाई दिँदाखेरिको लाइभ मैले हेरेको छु टेलिभिजनमा, र मलाई एउटा कुरा भनेको बडो सम्झना छ, ठिक छ यो धर्मको ग्राउन्डमा तिमीले चुनाव जित्यौ, तिमी माथि पुग्यौ, प्रधानमन्त्री भयो, मेरो साथी हौ, तिम्रो मोटरसाइकलमा बसेर म सधैँ चाहिँ चुनाव राजनीतिमा हिँड्थेँ, आज पार्टी छोडेर यहाँ आएको भए पनि, तर म तिमीलाई एउटा कुरा भन्छु, त्यो राम मन्दिर बनाएर हेर न, तिमीले बनाउन सकेछौ भने म हेरौँला भनेको थियो क्या त्यहाँ है। राम मन्दिर बनाउनु पर्ने नि त, चाहेको त त्यही हो नि, त्यसैबाट यत्रो कुरा उठेर आएको हो नि, तर सम्भव भएर चाहँदैमा सबै कुरा सकिन्छ र सकिँदैन नि, कति कुरा त इच्छा त हुन्छ।
अयोध्यामा त्यहाँ नसके पनि नेपालको संसदमा आएर उनले जसरी भनेको थिए, किनभने राजनीतिज्ञ हुन् जे हुन्, तर नेपालको संविधान सभामा गरेको भाषणलाई कूटनीतिक अर्थ र त्यसको परोक्ष अर्थ पनि लाउनु पर्ला। मुक्तिनाथको नाम पटक पटक लिनु, लुम्बिनी र बुद्धको नाम पटक पटक लिनु, जनकपुरको नाम लिनु, पशुपतिनाथको नाम लिनु, त्यसले काफी सङ्केत गर्दैन?
हो हो हो
ऋषि मनले संविधान बनाउनु, यिनीहरूको तपाईँ जोडेर एउटा निचोड निकाल्नु त।
होइन, तपाईँले त मलाई एन्सर दिइहाल्नुभयो, तपाईँले नै एन्सर मलाई दिइसक्नुभयो। मैले के भने भने नि, दौडाएर संविधान बनाउँदाखेरि आज यहाँ जुन नाकाबन्दीको भुइँचालो गयो नि, दौडाएर नेपालको संविधान चाहिँ दौडाएर धर्मसापेक्ष संविधान एक किसिमले बनाइदिँदाखेरि फेरि त्यस्तै किसिमको पश्चिमले समस्या भारतलाई समस्या दिने स्थिति पनि आउन सक्छ नि। सरकार सत्तामा बसेकोले त धेरै कुरा बुझ्या हुन्छ अघि मैले त्यसै भएर भने चाहेर पनि कति कुरा गर्न सकिँदैन। ल त्यही कुरा हो
अब नेपालको यो समस्या चाहिँ कसरी समाधान गर्ने त, कसरी समाधान हुन्छ होला? तपाईँ आउने दिन कस्तो देख्नुहुन्छ?
होइन। म आउने दिन त नेपालको मामलामा म अँध्यारो त देख्दिनँ अघि यत्रो कुरा गरे पनि टिकारामजी, किनभने म 30 वर्षदेखि यो भएन, थिचोमिचो भयो, यस्तो भयो भनेर आएको मान्छे आज यो नेपालमा यस्तो कुराहरू होला भनेर त मैले कल्पनै गरेको थिइनँ। जस्तो कि अब यो नेपालले अघोषित नाकाबन्दी भन्ला होइन, ठाडै भन्ला, सरकारमा बसेको दुईवटा प्रधानमन्त्री एकजना मन्त्री सत्यनारायण मण्डलले यसो भयो भने सरकारको ओहदामै बसेर चाहिँ भन्लान् भन्ने मैले ठानेकै थिइनँ। किनभने हिजो दिनेश सिंहले, विदेश मन्त्री दिनेश सिंहले नेपाललाई कस्तो कस्तो भन्दा नेपाल चुप लाग्नु पर्यो, तर नराम्रो भाषामा होइन, कुटनीतिक भाषा हामीलाई भारतले दुःख दियो भनेर रणधीर सुब्बाले भन्दाखेरि वीरेन्द्रको डेलिगेसनमा, स्टेट डेलिगेसनमा गएको रणधीर सुब्बालाई टेबलमा वार्ता गर्न रणधीर सुब्बा बस्ने भने हामी कुरा गर्दैनौँ भनेर इन्डियनले भन्यो भने रणधीर सुब्बालाई बाहिर राख्नु पर्यो है, त्यसरी वार्ता भयो। त्यस्तो देशमा उप प्रधानमन्त्री भएका दुईजनाले र चाहिँ मन्त्रीले यो कुरा भन्ने भनेर कल्पनै थिएन। आज इस्युको इन्टरनेसनलाइज भयो अघि, यो कुरा मैले कल्पनै गरेको थिएन। एनआरएन जतिसुकै मेरो लागि त सुखद आश्चर्य हो होइन कि।
तपाईँका लागि सुखद आश्चर्य भयो,
अनि अर्को कुरा एनआरएन जतिसुकै कुरा गरिरहेको भए पनि त्यो एनआरएनले साँच्चै भन्यो भने एनआरएनको पुरानो चाहिँ टेलिभिजनले के अरे टिमले नेपालको कुरालाई विदेशी अन्तर्राष्ट्रियकरण गर्न कहिले पनि कोसिस गरेन। तर आज नेपालीहरू सबै अमेरिकादेखि अस्ट्रेलिया, इङ्ल्यान्ड सबैमा यसरी जुर्मुराएर उठे कि त्यो कुरा त म बडा भावुक छु, मलाई बडा चकित लागेर आउँछ है। यो यसले के भयो भने हामीले आजसम्म जुन चिराग बोकेर आएका थियौँ हामीलाई समस्या पऱ्यो भनेर, त्यो नयाँ जेनेरेसनले बुझ्दैन भन्ने हामीलाई लाग्थ्यो, तर नयाँ जेनेरेसनलाई त इन्डियाले रिएजुकेट गरिदियो,
झन् बढी बुझाइदियो।
झन् बढी बुझाइदियो। बरु 27 सालको नाकाबन्दी बुझेका मान्छेहरू अहिले घरमा चुप लागेर बसे, तिनीहरूले हामीलाई पढाइरहेका छैनन्, हामीलाई बुझाइरहेका छैनन्, तिनीहरू रिटायर भएर घरमा बसिरहेका छन्। तिनीहरू किन पब्लिकले आउँदैन, यस्तो भएको थियो, तिमीहरूले बुझ्नुपर्ने कुरा थियो 27 सालको भन्दैनन्। हामीले त भनिरहेका छौँ, हामी थाक्दै थियौँ, हामी इन्डियाले रिएजुकेट गरिदियो। यो त बहुत यो झडप, यो नराम्रा कुराहरू जति पनि बाहिर आउनु पर्थ्यो यो आयो। चिनसँग हामी एउटा कुरा गर्न सक्दैन थियो, तातो पानी त हामीले इन्डियाको डरले हामी चाहिँ चुप लागेर बस्यान हो। हामीलाई सुशील कोइरालाले बुद्धि नपुर्याएर भारतको सहयोग माग्नुभयो विदेशबाट, भुइँचालो जाँदाखेरि बाहिर हुनुहुन्थ्यो नि, तुरुन्तै उसले अवसर पाएर एयरपोर्ट कब्जा गरिदियो, हो कि होइन? त्यहाँबाट एयरपोर्ट छोड्न लगाउन यस्तो समस्या पर्यो, अमेरिकालाई गुहार्नु पर्यो प्लेन लिएर आइदियो भनेर, चाइनिजहरूलाई गुहार्नु पर्यो। हामी कुन समस्यामा सुशील कोइरालाले पार्नु भएको थियो? आज सुशील कोइराला हुनुहुन्न, त्यो समस्या टरेर गयो, अर्को कुरा उठेर आयो र बडो राम्रो भएको छ। अघि हामीले त्यो कुरा भन्नै सकेनौँ नि हामीले, के भने हामीलाई हाम्रो एयरपोर्ट कब्जा भइरहेको छ भन्न सक्यौँ? तातो पानी नबनाएको त्यही कारण, त्यसैको डरले आज तातो पानी चिनसँग जति पनि कुरा बढेको छ बहुत राम्रो भएको छ। म त आज अहिले त मेरो लागि अकल्पनीय कुराहरू भएको छ।
भलै आजलाई केही दुःख पीडा आर्तनाद जे जे होस्, तर यो जग राम्रो भएको छ।
जग राम्रो भएको छ।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक सौरभ। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।